कतै टक्क रोकियो कि समय। 2072 साल वैशाख 12 गते मध्याह्न 11:56 बजे प्रकृतिको ताण्डव चल्यो, विश्वासको धरोहर ढल्यो, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टरेन त्यो। अनि सुरु भयो दुःखको महिमा, पुरै एक वर्ष पीडाको।
पुनः स्वागत छ। हामी आज भूकम्प विशेष संवादमा छौँ। यो एक वर्ष वैशाख 12 हुँदै 13, 13 हुँदै 14, 29 हुँदै पात्रो पल्टिरह्यो, चैत्र पनि सकियो, वैशाखको मध्य पनि भइसक्यो, एक बर्खा गइसक्यो, अर्को बर्खा सन्मुखमै छ। प्रधानमन्त्री सबै जनतालाई छाना दिन्छु भन्नुहुन्छ, छाता दिन नसक्नेले छाना के देलान्? जनता प्रश्न उठाउन थालेका छन्। राष्ट्रपतिले लगाएको कालो चस्माप्रति कालै देखे बारपाकका बासिन्दाले। बुङमतीमा गरिएको शिलान्यास त्यसै छोडियो, रानी पोखरीमा गाडिएको ढुङ्गा त्यसै छ। विद्यार्थी विद्यालयमा होइन चौरमा पढिरहेका छन्। सरकार न किताब दिन्छ न विद्यालय भवन। यो हालतमा कसरी हुन्छ पुनर्निर्माण? आज हामी यही संवादमा छौँ। डाक्टर प्रकाश चन्द्र लोहनी हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ भन्नुहुन्छ इच्छा शक्ति भइदिएको भए 6 महिनामा विद्यालय बन्न सक्थ्यो, आवास पनि त्यसरी नै बन्न सक्थ्यो होला।
हो,
1990, आजभन्दा 82 वर्ष अगाडि तपाईँले मैले कम्तीमा नै देखेनौँ, पढ्यौँ होइन, त्यति बेलाको पुनर्निर्माण माधव प्रसाद घिमिरे राष्ट्रकवि मसँगको एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, म 2 वर्ष पछाडि काठमाडौँ आएको थिएँ, कहीँ पनि भूकम्पको डोब देखिनँ भन्नुहुन्थ्यो। तर अहिले चाहिँ सबै स्रोत साधन सुविधा सबै छ, हुँदैन, के भएको?
अहिले अब हामी धेरै विदेशीको सहायता र आइएनजिओ र एनजिओमा अल्मलिएका छौँ। जस्तो मैले विद्यालयको कुरा भने नि तपाईँको, यदि विद्यालयलाई 2000 3000 जति विद्यालय बनाउनु पर्ने हो, फलामको यहाँको प्रडक्सन गरेर 3-4 महिनामा 4-5 महिनामा प्रडक्सन गरेर तपाईँको ठाउँ ठाउँमा त्यसलाई प्याक गरेर पठाएर त्यहाँ फिट गरेको भएदेखि विद्यालय नबन्ने कुरै छैन।
प्राथमिकता निर्धारण हुनु पर्यो,
प्राथमिकता दिँदा आउनु पऱ्यो। अब अहिले त के छ भने नेपाल सरकार कुनै विद्यालय बनाउने कुनै योजनै छैन। मैले जिल्ला शिक्षा अधिकारी हाम्रै जिल्लामा पनि सोधेँ, खोइ हजुर हामीलाई त केही खबर आएको छैन। कसले गर्छ भने एउटा एनजिओले आउँछ, म फलानु ठाउँमा एउटा विद्यालय बनाइदिन्छु भने एउटा बन्छ भन्छ, दुईवटा बन्छ, त्यसरी चाहिँ ल तपाईँ बनाइदिनुहोस् भनेर स्वीकृति दिएर बस्ने काम भएको छ अहिले।
एउटा बनाइदिन्छु,
भने हामी आफ्नो काम आफै गरिरहेको छैनौँ। ऊ ठिक छ, एनजिओहरूले गर्नुभयो भने तपाईँहरूले जति दिने पैसा हो दिनुहोस्, यो विद्यालयको डिजाइन यो हो, यो विद्यालयको डिजाइन अनुसार तपाईँले कतिवटा बनाउने हो त्यो फ्याक्ट्रीलाई हामीले भनेको छौँ, त्यसलाई गएर भन्नुहोस्, त्यसले बनाइदिन्छ, तपाईँको नाउँबाट त्यहाँ ल्याएर जोड्नुहोस्, गर्न सकिन्छ नि।
यसलाई यति पर्छ।
सामुदायिक भवन पनि त्यसै गरी बनाउन सकिन्छ। घर बनाउने कुरामा घर बनाउनु नेपाल सरकारले होइन, त्यो मान्छु म, तर नेपाल सरकारले पैसा दिनको लागि चाहिँ अब अहिले ब्याङ्कबाट जाने कुरालाई पनि नराम्रो होइन, तर तपाईँले चारवटा गाउँमा चाहिँ तपाईँ एउटा यो टेम्पोरेरी ब्याङ्कको शाखा ल्याएर खोल्न लाउनुहोस् न, त्यसलाई चाहिने अलिकति प्रशासनिक खर्च छ भने नेपाल सरकारले दियोस्, तर ब्याङ्क त तपाईँको के भने गाउँ गाउँमा हुनु पऱ्यो। अब त ब्याङ्कको
तर तपाईँले प्रतिक्रिया पक्कै सुन्नुभयो होला ब्याङ्कर्सहरूको, अहिलेसम्म हामीसँग समन्वय भएकै छैन भन्नुहुन्छ उहाँहरू।
त्यसले ब्याङ्कलाई त्यहाँ कसरी जनतामा पुर्याउने? एउटा सदरमुकाममा एउटा ब्याङ्क छ, त्यहाँ ल्याएर खाता खोलेर त्यसले खाता खोलेर लगेर सही गरेर पैसा ल्याएर कहिले गर्ने? त ब्याङ्कलाई तपाईँ त्यो जुन जुन ठाउँमा हो एउटा दुईवटा गाविसमा एउटा ब्याङ्क जाने, एउटा ब्याङ्कको सुरक्षा दिनुहोस्, ब्याङ्क एउटा जान्छ, बरु त्यसलाई चाहिने ब्याङ्कलाई खर्च बढी लाग्छ भने नेपाल सरकारले दियोस् त्यो खर्च, त्यसलाई सब्सिडाइज गरिदियोस्, तर ब्याङ्क त जनता घरमा पुग्नु पऱ्यो। जसले तपाईँले ल तपाईँले पाउनुभयो लोन भन्ने बित्तिकै त 2 घन्टामा गएर उसले लिन पाओस् न, त्यो मेकानिजम तपाईँ नबनाउने हो। र अब मैले चाहिँ ल ब्याङ्कलाई लगेर तपाईँ जिम्मा लगाएर चाहिँ सदरमुकाममा गएर खाता खोलेर लिनुहोस् भन्ने हो भने त्यो हुनसक्छ, त्यसले लेख्न पनि जानेको छैन होला।
त्यहाँ अर्को पनि समस्या देखियो, 48% पिडिएनए रिपोर्टले 48% चाहिँ आवास निर्माण गरिनुपर्छ भन्छ होइन। त्यो आवासहरू कसले बनाइदिने भन्नेमा ठुलो क्वेसन छ। तपाईँले अहिले भन्नुभयो जनताको घर जनताले बनाउने हो, अस्तिसम्म घर बनाउन नथाल्नुहोस् भन्दै हुनुहुन्थ्यो प्राधिकरणका सिइओ साहब, अस्ति फेरि उहाँले सूचना निकाल्नुभयो जनताको घर जनताले बनाउने, हामीले बनाउने हो र पनि भन्न थाल्नुभयो।
होइन, उहाँहरूलाई पनि अब के के गर्ने भन्ने ठेगान छैन। हेर्नुहोस् कि बनाउने चाहिँ के भने नेपाल सरकारले ब्याङ्कबाट पैसा दिलाइदिने, उसको घरैमा पुऱ्याउनु पऱ्यो ब्याङ्क भने मतलब गाविसमा पुऱ्याउनु पऱ्यो, पैसा दिलाइदिने।
कसले बनाइदिनु पर्ने हो जनताको घर?
र दुईवटा गाविसको लागि अथवा एउटा गाविसको लागि तपाईँले इन्जिनियर राख्नुहोस्, त्यो जिम्मेवारी उनीहरूलाई दिनुहोस्, र त्यो पैसा आएपछि जति दिनमा उसले बनाइसक्छ, त्यो मैले जग लगाइसकेँ भनेर उसले 40,000 खर्च गरिसकेपछि त्यसको एक दिनभित्रमा चाहिँ अर्को चाहिँ सिफारिस गर्नुपर्ने उसले व्यवस्था मिलाउनुहोस्, स्टाफहरू त्यहाँ पुऱ्याउनुहोस्, 1600 इन्जिनियर त राखेको छ भनेको छ नि त।
किस्ताको कुरा तपाईँले गर्नुभयो, सरकारले अहिले 50,000, 1 लाख र 50,000 जो भनेको छ, सम्भवतः तपाईँ त्यता ध्यान दिइरहनु भएको छ।
मैले त्यही गरेर
काङ्ग्रेसका प्रभावित जिल्लाका सांसदहरूले हिजो प्रधानमन्त्रीलाई भेटेर यो एकमुष्ट रूपमा दिनुपर्छ भन्नुभयो।
एकमुष्ट बरु के भने अहिले 3 खण्डमा दिने भनेको छ, 2 खण्डमा दिनुहोस्। 2 लाख दिने हो भने 2 लाख दिने हो भने 1 लाख दिनुहोस्।
एकमुष्ट चाहिँ दिन हुँदैन,
1 लाख दिएर अनि तपाईँको चाहिँ घरको कहाँसम्म आइपुगेको छ, तर त्यो उसले त्यहाँसम्म आइपुग्यो मेरो घर भनेपछि त्यो त्यहाँ पुगेको छ कि छैन भनेर सर्टिफाई गर्ने इन्जिनियर चाहिँ तुरन्त पुग्नु पऱ्यो त्यहाँ। त्यसलाई खोज्नको लागि फेरि सदरमुकाम जानु पऱ्यो भनेर यी विषयमा जानु पऱ्यो।
इन्जिनियर त गाविसमा जान्छ।
त्यसपछि अब भूकम्प प्रतिरोधक भनेर कसरी बनाउने, त्यसको लागि चाहिँ डकर्मी सिकर्मी अथवा केही ज्ञान उसलाई दिन सक्नु पऱ्यो। त्यो गाविसमा चाहिँ तपाईँको चाहिँ घर त्यही मान्छेले बनाउने हो भने पनि ल तपाईँले बनाउँदाखेरि यसरी बनाउनुहोस् भनेर ट्रेनिङ हुनु पऱ्यो।
अभिमुखीकरण
अभिमुखीकरण 2 दिन 4 दिन 5 दिनको लागि यसो गर्नु हो भनेदेखि भोलि भूकम्प आयो भने पनि तपाईँको चाहिँ केही हुँदैन भन्ने मान्छेले गर्छन् नि त। यो कुनै काममा चाहिँ तपाईँको कुरा चाहिँ छ, तपाईँको काम चाहिँ केही पनि भएको छैन, कुरा चाहिँ छ, काम केही पनि भएको छैन। प्रधानमन्त्री चाहिँ मैले गरेँ गरेँ भनेर भन्नुहुन्छ, अनि कसरी जनताले पत्याउने?
कानुनले रोकेको हो कि हामीसँग विद्यमान कानुनहरूको मातहतमा रहेर सार्वजनिक खरिद लगायतका कामहरू गर्न गाह्रो हो कि भन्ने कुरा चाहिँ एउटा प्रधानमन्त्रीले कानुनको पाना पल्टाएर आउँदैन भूकम्प भन्नुभएको थियो एउटा कार्यक्रममा।
होइन, यो
तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख, तपाईँकै जिल्लावासी हुनुहुन्छ रुद्रसिंह, उहाँले पनि चाहिँ यो अहिलेको एक्जिस्टिङ सार्वजनिक खरिद ऐन अनुसार चाहिँ पुनर्निर्माणको काम गर्न गाह्रो हुन्छ भन्नुभयो। कानुनी जटिलता त प्रश्न हो नि।
होइन कानुनी जटिलता छ भने त्यसलाई फुकाउने काम नेपाल सरकारको हो, बुझ्नु भएन? त्यस कारण त्यो यो अहिले इमर्जेन्सी परेको हुनाले अथवा यो पिरियडभित्रमा हामीले सिद्ध्याउनु पर्यो, त्यस कारण यो परेको हुनाले यसलाई अहिले सस्पेन्ड गर्छौँ अथवा त्यसको कानुनी प्रक्रिया के छ त्यो मेकानिजम छ तपाईँको, त्यो गर्नु पऱ्यो नि त। त्यो गर्नु पऱ्यो, the work has to be done, तर काम चाहिँ गर्नु पऱ्यो। अब कानुनी झन्झटले गर्दाखेरि भएन भनेर भन्ने, अनि प्रशासनले मलाई साथ दिएन भनेर प्रधानमन्त्री टाउकोमा हात राख्ने, मैले त गर्न खोजेको थिएँ प्रशासनले साथ दिएन भन्ने, यो कहाँको तपाईँको शासकीय व्यवस्था हो? यो त जिम्मेवारी प्राइम मिनिस्टरको हो। अहिले यदि कानुन कमजोर छ भने कानुनले बात दिँदा छ भने त्यो चेन्ज गर्नुहोस्।
होइन, तपाईँ त ऐन कानुन पर्याप्तै पढेर त्यसलाई खेलाएर त्योसँग अभ्यस्त भएको मान्छे नि। अहिलेको एक्जिस्टिङ हाम्रो कानुनले, ऐनले
अहिलेको एक्जिस्टिङ कानुनमा यदि चाँडो काम गर्नको लागि, भूकम्पको इमर्जेन्सी काम गर्नको लागि कुनै दफा सस्पेन्ड गर्नु पर्यो, कुनै दफालाई यो रूपमा लैजानु पर्यो भनेर भन्ने हो भने नेपाल सरकारले गर्न सक्छ त्यो, किन गर्न नसक्ने? अध्यादेशै निकालेर गर्न सक्छ अथवा यो अहिले यतिसम्मको लागि छ भनेर मेकानिजम के हो तपाईँ कानुन मन्त्रालयले सोध्नुहोस्, तर गर्न सकिन्छ त्यो, त्यो गर्नु पऱ्यो नि त। त्यो पनि नगर्ने अनि मलाई कानुनले काम गर्न दिएन भनेर भन्ने, अनि तपाईँको लजिस्टिक्स चाहिँ पुर्याउन नसक्ने, अनि म चाहिँ गर्छु गर्छु भनेर चाहिँ म असारभित्र चाहिँ यसो गर्छु भनेर भन्दाखेरि मान्छेले पत्याउने आधार के? म हिजो प्राइम मिनिस्टरले भाषण गर्दाखेरि म पनि थिएँ त्यहाँ।
तपाईँले असारको कुरा गर्नुभयो, मैले बुझेकै छैन। मैले के बुझेको छैन भने यो सार्वजनिक आवास, सामुदायिक आवास बनाएर भने पनि छाना दिन्छु भनेको, यो सामुदायिक आवास बनाउन पनि खर्च लाग्छ होला, पछाडि फेरि त्यसलाई के बनाउने हो?
यो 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 मैले बुझेको छैन। यो सामुदायिक उहाँले सामुदायिक आवास भने के आवास हो, कसलाई ल्याएर राख्ने हो त्यहाँ, किन मान्छे गएर चाहिँ उता आफ्नै घरमा बस्न चाहन्छ, के गर्न खोज्नु भयो उहाँले?
तपाईँले पनि बुझ्नु भएको छैन भने त सकियो।
कुनै परिभाषा छैन नि। सामुदायिक आवास भने के हो, त्यसको स्ट्रक्चर के हो, केही पनि थाहा छैन। खालि एउटा भन्ने कुरा थियो भनियो।
यसलाई यसरी एकचोटि हेरौँ न, तपाईँ गुजरातमा पनि भूकम्प गयो, चिनमा पनि भूकम्प गयो, हाइटीमा पनि भूकम्प गयो, इन्डोनेसियामा पनि भूकम्प गयो, अहिले इक्वेडरमा पनि भूकम्प गएको छ, जापानमा त गएको गइ गर्छ। त्यस्ता ठाउँहरूमा जनताको पुनर्स्थापना गर्नका लागि यो प्रकारको व्यवस्था गरिया हुन्छ। यो त दोस्रो चरणको भयो फेरि।
अब हेर्नुहोस् यो के भने यो गुजरातको केसमा चाहिँ हुन त यो भूकम्पको विशेषज्ञ जसले अध्ययन गरेको छ त्यसलाई बढी थाहा होला, म त्यसमा आफू विज्ञ छु भनेर भन्दिनँ अघि। तर गुजरातमा मैले यसो हेर्दाखेरि गुजरातमा घर बनाउने काम चाहिँ एक्ज्याक्टली चाहिँ त्यहाँको जनताले नै गरे हो, तर त्यसलाई चाहिने चाहिँ लजिस्टिक्स चाहिँ टाइममा सरल तरिकाले पैसा पुर्याइदिने, अघि साधन पुर्याइदिने, प्रविधि पुर्याइदिने काम चाहिँ राज्यले गर्यो
त्यहाँनिर तपाईँले गुजरातको कुरा उठाउँदा संयोगले गुजरातको तात्कालीन पुनर्निर्माण प्राधिकरणको सिइओसँग मैले कुराकानी गरेको छु। 1,35,000 आइसी पैसा चाहिँ गुजरात सरकारले त्यति बेला पुनर्निर्माणका लागि जनतालाई दिएको थियो र उहाँहरूले चाहिँ डिजाइनदेखि लिएर कुराहरू उहाँहरूले दिनुभएको थियो। तपाईँले भने जस्तै घर चाहिँ जनताले नै बनाएको थियो र एकीकृत बस्ती बनाइएको छ त्यहाँ चाहिँ।
हो। अब हाम्रो यहाँ कहाँ सम्भव छ त्यो हेरेर चाहिँ डिसाइड गर्ने कुरा हो। तर मलाई के लाग्छ भने 2 लाखले हुँदैन, हेर्नुहोस् पुग्दैन जनतालाई अहिलेको अवस्थामा 2 लाखले पुग्दैन, 2 लाखले पुग्दैन।
हो, जनता त्यही भन्छन् 2 लाखले घर बन्छ भन्छ।
त्यो अनुदान चाहिँ 3 लाख गरिदिनुपर्छ, त्यो अनुदान 3 लाख गरिदिनुपर्छ। 3 लाखमा 1.5 लाख अहिले दिनुहोस्, 1.5 लाख अहिले दिएर तपाईँको त्यो ब्याङ्क चाहिँ त्यो जनताकै दैलोमा ब्याङ्क पुऱ्याउनुहोस्। दुईवटा गाविसको लागि एउटा ब्याङ्क 6 महिनाको लागि पुऱ्याउनुहोस्।
त्यो त तपाईँले बारम्बार भन्नुभयो।
त्यसपछि दुईवटा गाविस अथवा एउटा गाविसको लागि यो इन्जिनियर यसको जिम्मेवारी हो, यति यति समयभित्रमा यसले पैसा पाएको भित्रमा यसले गराइसक्नुपर्ने, सर्टिफाई गर्नु सक्नुपर्ने नर्म्स बनाउनुहोस् र जनतालाई 1.5 लाख रुपियाँ दाम दिनु। जनताले त्यो ढुङ्गा पनि ती छ, त तपाईँले प्रविधि र चाहिँ इन्जिनियर पुर्याइदिनु भयो भने जनता आफैले बनाउँछ।
8 लाख घर पूर्ण र आंशिक रूपमा क्षति भएको छ। प्रदीप गेवाली एउटा अन्तर्वार्तामा मसँग बडो संवेदनशील रूपमा भन्दै हुनुहुन्थ्यो, रायनजी घरले पनि बच्चा पाउन थाल्यो भन्नुहुन्थ्यो, त्यसको अर्थ ठुलै थियो। भनेको एउटै परिवारको नछुटिएको सदस्यले पनि लियो भन्न खोज्नु भयो होला। आज हामीसँग जुन स्रोत र साधन छ, तपाईँले भनेको 3 लाख प्रति घर दिन सक्ने हालत छ हाम्रो।
सकिन्छ, सकिन्छ। अन्तर्राष्ट्रिय समुदायले जुन तरिकाले नेपाललाई गरेको छ, तपाईँ अहिलेको अवस्थामा चाहिँ जानुहोस्, तपाईँ पुगेन भनेदेखि माग्नुहोस्, विश्व मैले यति काम गरेँ भनेर देखाउनुहोस्। नभएदेखि तपाईँको एउटा रिपोर्टको भरमा पनि त अन्तर्राष्ट्रिय समुदायले सहयोग त गरेकै हो नि, तर गरेको पर्फर्मेन्स देखाउनु पऱ्यो तपाईँले। मैले गरिराखेको छु, गर्दाखेरि अलिकति मलाई पुगेन, तपाईँले सहयोग गर्नु पऱ्यो भन्दाखेरि मलाई लाग्छ नेपालप्रति त्यति सहानुभूति छ, नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको समर्थन छ र उनीहरूले काम गर्यो भने नेपाललाई दिन्छन् तपाईँको। तर यहाँ त के भयो भनेर भन्दाखेरि गफ मात्रै बर्ता भयो कि तपाईँको, गफ मात्रै बर्ता भयो। र हामीले जस्ता मान्छेहरू राखेका छौँ, मलाई लाग्छ के भनेदेखि प्रधानमन्त्रीले नै भोलि यसो गर भनेर भन्दा यो गर्न मिल्दैन प्रधानमन्त्री, यसरी जानुपर्छ भनेर भन्ने खालको मान्छे छन् त अहिले त्यहाँ। ए ल यसो गरिदिनुहोस् न, ल तपाईँले बुझ्नुभयो भनेपछि यस सर भनेर भन्ने मान्छे भएर त हुँदैन नि त, च्यालेन्ज गर्ने मान्छे पनि चाहियो।
यस म्यान, तपाईँले 2 लाखलाई 3 लाख पुर्याऊ भन्ने कुरा जो भन्नुभएको छ नि, तपाईँको दल पनि सरकारमा छ, तपाईँ सत्तारूढ दलको नेता हो।
यो चाहिँ तपाईँले अलि अप्ठ्यारो कुरा गर्नुभयो। अप्ठ्यारो कुरा भने मतलब होइन होइन होइन, त्यो होइन, अप्ठ्यारो भने मतलब मैले तपाईँलाई असत्य भनेको छैन फेरि है, असत्य भनेको छैन।
मैले सत्य कुरा भन्दा तपाईँलाई अप्ठ्यारो हुन्छ भने मैले के भन्न सक्छु र?
सरकारमा हो, हाम्रो सरकार, हाम्रो तपाईँको पार्टीको पनि छ, तर हाम्रो पार्टीको अस्तित्व सरकारमा के छ भन्ने कुरा पार्टीमा थाहा छैन कसैलाई,
बेखबर।
बेखबर छ। र यो पार्टीमा जानुको औचित्य मैले अहिलेसम्म अहिलेको परिवेशमा मैले बुझेको छैन। यो अहिले सरकारमा जानुको
तर यसको अपजस बोक्न पर्छ, यसको अपजस राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि बोक्न पर्छ, हिस्साको कुरा होला।
सानो 100मा चाहिँ तपाईँ 100मा चाहिँ 5 होला, 5 जति बोक्नुपर्छ। यो अब्जस जे भइरहेको छ त्यसको, तर पार्टी सरकारमा साथीहरू जानुभएको छ, आफ्नो गर्नुभयो होला, तर पार्टीले चाहिँ देखाएको कुरो त हामी त भन्छौँ, छोड्दैन।
तपाईँहरू केन्द्रीय समितिको बैठकमा बोलाएर आफ्नो महामन्त्रीलाई, आफ्ना नेतालाई भन्नुहुन्न?
अब केन्द्रीय समितिको बैठक चाँडै बस्ला। अब अहिले लोकेन्द्रजी अलि अपरेसन गरेर बिरामी हुनुभएको छ, सायद त्यसपछि उहाँले बोलाउनु हो, त्यो बेलामा हामी भन्नेवाला पनि छौँ कि यो
छोरालाई मन्त्री बनाउन चाहिँ भ्याउने अनि यस्तो विषयमा चाहिँ कुराकानी गर्न नभ्याउने भन्ने आरोप पनि लाग्ला क्या?
होइन होइन, त्यो व्यक्तिगत त्यसरी किन भयो र तपाईँको समष्टिमा गर्दाखेरि चाहिँ हाम्रो रेलेभेन्स के भयो त त्यहाँ?
होइन, मान्छेले आरोप त्यस्तो लाउलान्।
यत्रो अहिलेको सङ्कटमा वेयर are we, कहाँ छौँ हामी? संसदमा कहाँ छौँ? सरकारमा कहाँ छौँ? अस्तित्व कहाँ छ हाम्रो भन्ने कुरा त मान्छेले सोध्छ नि तपाईँको।
मैले त्यही सोधेको। तपाईँ भन्दै हुनुहुन्छ 2 लाखलाई 3 लाख बनाऊ, 2 चरणमा पैसा देऊ, 1.5 लाख 1.5 लाख गरेर ब्याङ्क गाउँमा लैदेऊ।
ब्याङ्क गाउँमा लैजाऊ, प्रविधि गाउँमा लैजाऊ, त्यति गर्न नसक्ने हो भनेदेखि चाहिँ म सक्दिनँ भनेर छोडा, गफ चाहिँ नआएको।
जनताको घर बनाउन पुरै पैसा सरकारले दिने हो र भन्छन् नि।
हेर्नु, सरकार भनेको तपाईँको चाहिँ यो सबै नेपाल सरकारले दिए पनि छैन, अन्तर्राष्ट्रिय समुदायले सहयोग गरेको छ र सरकारले जनता लडेको बेलामा त्यसलाई हात यसरी दिएर उठाउने काम त सरकारको हो नि त। यो जनताले छानेको सरकार, जनताप्रति उत्तरदायी सरकार, जनताले तथास्तु भनेको सरकारलाई जनता लडेर चाहिँ हिलोमा गाडिएको बेलामा म तिमीलाई मेरो हात समात म तिमीलाई उठाउँछु, फेरि आफ्नो जिन्दगी चलाऊ भनेर त्यो गर्ने काम पनि सरकारले मेरो होइन भनेर भन्छ भने त्यो सरकारको औचित्य के?
जनताले तथास्तु भनेको। तर राहत अरूले दियो, त्यति बेलाको तपाईँ चाहिँ नि पुनरुद्धार अर्कोले गर्यो, अहिले पुनर्स्थापना पनि सरकारले गर्छ। हुँदा हुँदा मान्छे आफ्नो व्यवसाय नै गर्न छोडे, परावलम्बी भए भन्ने पनि छ।
त्यो होइन। तपाईँले अहिले सरकारले घर बनाइदिने भने होइन, सरकारले त हात दिनुहोस्, ऊ आफै उठ्छ, उठ्न तयार छ। बारपाकको मान्छेले चाहिँ सरकारले, नेपाल सरकारले आएर चाहिँ घर बनाइदियो भनेको छैन। बारपाकका मान्छेले चाहिँ त्यहाँ हामीलाई जे समस्या परेको छ अहिले चाहिँ हामी बनाउन नसकेर बसेका छौँ, हामीलाई चाहिँ प्रविधि र हामीलाई चाहिँ पैसा चाहिँ पुर्याइदियो भनेर बारपाकमा सम्म किन पुर्याउन नसक्यो? नुवाकोटको त्यही हालत छ, सिन्धुपाल्चोकको त्यही हालत छ, सबै ठाउँमा त्यही छ। यत्रो महिनासम्म के हेरेर बसिराख्यो? 3 महिना मात्रै भन्ने त तपाईँको भूकम्प आइसकेपछि को भूकम्पमा परेको छ भने सबैले तपाईँ आइडेन्टिफिकेसन नम्बर दिएको छ, सबैलाई चिनारी दिएको छ, परिचय पत्र दिएको छ, त्यसैको आधारबाट पनि त हामी जान सक्थ्यौँ नि।
तर यो 9 महिनामा हामीले जुन प्रकारको चाहिँ कमजोरी देखायौँ त्यसले दाताहरू पनि फर्कने हालत भयो।
दाताहरू पनि असन्तुष्ट छन्।
असन्तुष्ट छन् र वास्तवमा यो आफ्नो राजनीतिक हिस्सा र आफ्नो राजनीतिक दाउपेच र आफ्नो सत्ताको दाउपेचको लागि चाहिँ यिनीहरू नेपाली जनताको भाग्यसित खेलवाड गर्दैछन्, नेपाली जनताप्रति संवेदनशील छैनन्, आफ्नो राष्ट्रलाई माया गर्दैनन् भन्ने फिलिङ अहिले संसारमा गइरहेको छ। नेपाल सरकारले, नेपाल राष्ट्रले नेपाली जनतालाई माया गर्दैन, यहाँको सरकारले आफ्नो सत्ताको लागि मात्रै।
जो दाताले 4 खर्ब 40 अर्ब पैसा बोलेका थिए, 2 खर्ब 20 अर्ब सहयोग र 2 खर्ब 20 अर्ब जो ऋणमा, सहुलियत ऋणमा भनेर, त्यो सबै पैसा आउँछ?
तपाईँ हेर्नुहोस्, आउँछ आउँदैन भनेर भन्ने प्रश्नभन्दा पनि तपाईँ काम गर्दै जानुहोस् न। काम गर्दै जाँदाखेरि आएन भने तपाईँलाई भन्ने ठाउँ हुन्छ, तपाईँले दिन्छु भने किन दिनु भएन भनेर।
तत्कालीन काङ्ग्रेस सरकारले शर्तसहित पैसा लिइदियो, राष्ट्रको स्वार्थ हेरेन भन्नुहुन्छ नि प्रधानमन्त्री, त्यस्तो देख्नु भएको थियो?
अहिले होइन, तपाईँको के भने दाताहरूले रिपोर्ट सरकारले तयार गर्यो, जो सरकारमा भयो भने त्यो उसले रिपोर्ट तयार गर्नु पर्थ्यो, त्यो रिपोर्ट राम्रो तयार गर्यो। मैले तपाईँलाई अघि भने त्यो रिपोर्ट अनुसार दाताहरूले दिन्छु भनिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने काममा काङ्ग्रेस पनि चुक्यो, काङ्ग्रेसले पनि आफ्नो सत्ता स्वार्थमा गयो र एमाले अहिले जुन आएको छ एमाले पनि काम गरेको छैन, काम गरेको छैन। त्यसकारण यो पैसा आउँछ आउँदैन भन्ने भन्दा पनि पैसा जति छ हाम्रो किन छ नि स्रोत अहिले जति अरबौँ रुपियाँ राखिरहेका छ त्यहाँ खर्च हुन सकेका छैन।
होइन, स्रोत भएन भने त कसरी काम हुन्छ त?
एसियाली विकास
तपाईँले गत वर्षको 91 अर्बको कुरा गर्नुभयो।
ब्याङ्कले भन्छ नेपालमा खर्च भएन भनेर, विश्व ब्याङ्कले भन्छ नेपालमा खर्च भएन भनेर, दाताहरू भन्छन् तिमीहरू खर्च गरेर दोष हामीलाई लाउँछन्। अब यो सबै कुराको परिवेशमा नि पैसा छैन भनेर तपाईँले अहिले रोक्ने कुरो चाहिँ कुनै ठाउँै छैन, अहिले ठाउँै छैन। भएकोलाई चिजलाई सदुपयोग गर्दै जानुहोस् अनि पुगेन भनेदेखि चाहिँ तपाईँले दिन्छु भने त किन दिनु भएन, अब हामीलाई त दिनु पऱ्यो नि त भनेर भन्न सक्नु पऱ्यो नि त, त्यो स्थितिमा अब पुग्नु पऱ्यो नि।
तपाईँलाई मैले असार 15 गते सोध्नुपर्ने प्रश्न यो अर्को वर्षको वैशाख 15 गते सोध्ने भएँ। अब सुरुवात कहाँबाट गर्ने? किनभने यो एक वर्ष त हामीले सुरुवातै नगरे बिताइदियौँ।
अब सुरुवात गर्ने भनेको म्यासिभ रूपमा तपाईँको 3 लाख रुपियाँ दाम, दुईवटा गाविसमा एउटा ब्याङ्क। अहिले म स्पष्टै भनिदिन्छु, दुईवटा गाविसमा को लागि चाहिँ बिचमा चाहिँ एउटा ब्याङ्क राख्नुहोस्, 1 घन्टामा पुग्न सकोस् त्यो पीडित पक्षले। र त्यहाँ
तर दुईटा गाविसमा एउटा ब्याङ्क राख्दा चाहिँ डाक्टर साहब कतिपय ठाउँमा चाहिँ एक घन्टामा पुग्न चाहिँ गाह्रै छ,
ब्याङ्क भनेको गाह्रो होला, नभए त्यस्तो गाह्रो ठाउँमा एउटा गाविसमा एउटा ब्याङ्क राख्नुहोस्, बुझेँ, एउटा गाविसमा एउटा ब्याङ्क राख्नुहोस् र उसले पैसा तपाईँले जुन जुन दिने भने हो मिनिमम तपाईँको चाहिँ उसको परिचय पत्र पाइसकेपछि त्यसको आधारबाट दिनुहोस्।
किनभने एउटै गाविस पनि दिनभरि लाग्ने ठाउँ पनि छ नि।
ठिक छ, तपाईँको चाहिँ 50,000 3 लाख रुपियाँ दाम दिनुभएकोमा उसले 2,50,000 मात्रै घर बनाउनलाई 50,000 उसलाई चाहिँ उसले अरू काममा खर्च गर्नेले त्यो जनताले खर्च गरे हो। तपाईँले यहाँ उद्योगको लागि, वाणिज्यको उद्योगको लागि अथवा यहाँ ठुल्ठुला उद्योगपतिको लागि कति कन्सेसन दिनुभएको छ, कति ठाउँमा तपाईँले ट्याक्समा माफी गर्नुभएको छ। ट्याक्स आयोग भनेर बनाउने, त्यसपछि चाहिँ 2 अरब ट्याक्स तिर्नुपर्छ भनेको छ भने उसले गएर चाहिँ तपाईँले 50 करोड तिर्यो भनेपछि उसले माफी पाउँछ। यहाँको अरबपतिले माफी पाउन हुने, नेपालका चाहिँ गरिबहरूले चाहिँ तपाईँको 2 लाखमा 2.5 लाख दिँदाखेरि त्यसले चाहिँ के गर्छ कि भनेर तपाईँ चाहिँ त्यो साधारण जनताको लागि चाहिँ अविश्वास गर्ने गर्दैनन्। तपाईँको आफ्नो घर बनाउने कुरा गर्दैनन्। केही पैसा बच्यो भने एउटा फर्निचर किन्ला अथवा एउटा चाहिँ चुलो किन्ला, एउटा भैँसी किन्ला।
एउटा भैँसी किन्ला।
अहिले त्यसमा चाहिँ कन्फ्युजन गर्ने बेलै छैन। अहिले तपाईँ 3 लाख रुपियाँ दाम दिनुहोस्, दुईबाट होइन 3 लाख रुपियाँ दाम दिनुहोस्, दुईवटा गाविसमा अथवा एउटा गाविसमा एउटा ब्याङ्क बनाउनुहोस्। ब्याङ्क भनेको मतलब सबै चाहिने होइन, सेक्युरिटी दिनुहोस् र
तपाईँले भनेको व्यक्तिको घर हो, व्यक्तिको घर निर्माणको होइन।
व्यक्तिको घर नै सबभन्दा ठुलो अहिले नोक्सानको चाहिँ व्यक्तिको घर हो। स्कुलहरूको लागि जानुहोस्, फ्याक्ट्रीमा गएर चाहिँ नेपालभित्रै गएर चाहिँ डोनरहरूलाई भन्नुहोस् हाम्रो स्कुलको डिजाइन यो हो, यो स्कुलको डिजाइन अनुसारको चाहिँ तपाईँले एउटा ब्लकलाई चाहिँ 3 लाख पर्छ, तपाईँ 10वटा ब्लक बनाउनु 30 लाख रुपियाँ दामले त्यो फ्याक्ट्रीमा ल्याएर जम्मा गर्नुहोस्, यति महिनाभित्र बनाउनुहोस्, तपाईँको नामै राखिदिन्छौँ हामी। तर आफ्नो इच्छाले गएर त्यहाँ सारा गरेर चाहिँ होइन, ल्याउनुहोस् पैसा, बनाउनुहोस्, हामीलाई पैसा दिनु पनि पर्ने, फ्याक्ट्रीमा ल्याएर दिनुहोस्, स्कुल बनाउनु।
व्यक्तिको घरको नमुना चाहिँ सरकारले दिने कि व्यक्तिले चाहेको नमुनाको भूकम्प मैत्री बनाउन पाउने?
स्ट्यान्डर्ड सरकारले दिने हो, हेर्नुहोस्, प्रविधि चाहिँ सरकारले दिने हो, तर त्यसमा एडजस्टमेन्ट गर्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ प्राविधिकले चाहिँ भूकम्प प्रतिरोधलाई कुरालाई नोक्सान नपर्ने गरिकन एडजस्टमेन्ट गर्न उसलाई छोडिदिनुपर्छ।
तर व्यक्तिगत रूपमा मैले सोचे, गलत पनि हुनसक्छ, एउटा गाउँ कम्तीमा पनि एउटै प्रारूपको, त्यसरी नै बाटो, त्यसरी नै खेल मैदान, त्यसरी नै धारो, त्यसरी नै शौचालय हाल्न पाएको भए चाहिँ राम्रो देखिन्थ्यो होला।
त्यो राम्रो हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो। स्कुलको भन्दा मैले भने त्यही देशभर नै एउटै खालको सबै ठाउँमा स्कुल हुन्छ। घरको बारेमा चाहिँ घर भने चाहिँ असाध्यै इन्डिभिजुअल हो तपाईँको। घरमा तपाईँले एउटा चाहना हुन्छ, तपाईँको कहाँ म के राख्छु के राख्छु भन्ने कुरा, कसरी राख्छु भन्ने कुरा हुन्छ।
व्यक्तिको चाहना पनि जोडिन्छ।
त्यसैले डिजाइन चाहिँ दिनुहोस्, तर त्यसमा केही चेन्ज गर्नु पऱ्यो भने भूकम्पको प्रतिरोधात्मक कुरालाई असर नपर्ने गरिकन त्यो गर्ने काम चाहिँ इन्जिनियरलाई त्यति छुट चाहिँ दिनुपर्छ।
ओके, हाम्रा ऐतिहासिक पुरातात्विक महत्त्वका संरचना त कहिले बन्ने हो कहिले बन्ने हो?
अब त्यसको बारेमा तपाईँको एउटा टाइम फ्रेम छैन कि तपाईँको टाइम फ्रेम छैन। प्रधानमन्त्री भन्नुहुन्छ 10 वर्ष भन्नुहुन्छ, सिओ भन्छन् 5 वर्ष हो, 5 वर्ष हो कि 10 वर्ष हो कि, ल धरारा बनाउने कहिलेसम्म बनाउने, फलानु चाहिँ यो हाम्रो चाहिँ भक्तपुरको के अरे चाँगुनारायणको मन्दिर कहिलेसम्म गर्ने चाहियो नि त। त्यत्रो प्राधिकरण भनेर बस्ने भनेर राखेर यदि गर्ने हो भने सरकार हो भनेदेखि त टाइमलाइन तोक्नु पऱ्यो नि, त्यो अनुसार काम भएको छ कि छैन हेर्नु पऱ्यो, अनि कसैको मूल्याङ्कन हुन्छ खोइ त त्यो।
तर अहिलेको गतिले चाहिँ सिइओ ठिक कि प्रधानमन्त्री ठिक कि दुवै बेठिक?
अब हेर्नुहोस्, यो म ठिक र बेठिक भन्दा पनि जिम्मेवारी कसको? जिम्मेवारी प्रधानमन्त्रीको। म प्रधानमन्त्रीले ठिक र बेठिक भन्ने भन्दा उहाँ जनताले छानिएको प्रधानमन्त्री हो, जनताको विश्वास पाएको प्रधानमन्त्री हो। ठिक र बेठिक भन्दा पनि he is the man responsible. र हावादारी गफ दिएर हुँदैन तपाईँको। बनाए बनाए मैले असारसम्म सब चाहिँ सबलाई छाना मुन्तिर राख्छु भनेर गर्नुहोस्, तर हामीलाई चित्त बुझाउनुहोस् त कसरी?
म यसरी बनाउँछु भन्दिनु पर्यो होइन?
यो हावादारी गफ व्रत हो। 5% कुरा 90% 95% काम चाहियो अहिले। अहिले 95% गफ, 5% काम भइरहेछ।
तर उहाँहरूलाई चिन्ता चाहिँ अरू कुराले पनि खा हो कि सत्ता हो कि, जस्तो कहिले सरकार परिवर्तनको कुरा भइदिने, कहिले के कुरा भइदिने।
जबसम्म तपाईँ त्यहाँ त्यो पदमा बस्नुहुन्छ, कुर्सीमा बस्नुहुन्छ, तपाईँको जिम्मेवारी जनताप्रति हो र जनताको लागि तपाईँले काम गरिरहेको छ भने जनताले तपाईँलाई समर्थन गर्छन्। त्यो कुरा छोडेर अरू जोड घटाउमा लाग्नुहुन्छ भनेदेखि जनताले त्यो देख्छन्, जनताले तपाईँ झन् कमजोर भएर जानुहुन्छ।
सत्ता पक्ष र प्रतिपक्षको किचलो या उहाँहरूको बिचमा वाद विवाद, आरोप प्रत्यारोप यो पछिल्ला दिनहरूमा देखिरहनु भएको छ नि।
ठिक छ, सत्ता पक्ष र प्रतिपक्षले विरोध गर्नु प्रतिपक्षको स्वाभाविक धर्म हो, तर सत्ता पक्षले गरेको काम मैले यसरी गरिराखेको छु भनेर तपाईँ जनतामा जान सक्नु, प्रतिपक्षले के गर्न सक्छ र?
काङ्ग्रेसले किचलो गरे देख्नु भएको छ?
काङ्ग्रेसले त अहिलेसम्म केही गरेकै छैन तपाईँको। काङ्ग्रेसले त के भनेदेखि अब उहाँहरूको भयो त अधिवेशन सधिवेशन सक्यो, अब फेरि प्रधानमन्त्री हुन पाइन्छ कि भनेर दौडादौड गरिराख्नु भयो होला। त्योभन्दा बढ्ता जनताको लागि के बोलेको छ र के गरेको छ र? के गरेकै छैन। आफू सत्ता भए बेला पनि एउटा रिपोर्ट आयो, त्यो चाहिँ त्यो बेलाको आएको हो, त्यसको राम्रो आएको हो। त्यसपछि खालि पार्टी स्वार्थको लागि भनेर उहाँहरूले पनि समय खेर फाल्नुभयो। यहाँसम्म कोदारीदेखि काठमाडौँसम्म बाटो बनाउनुको लागि भनेर बजेट राखेको कतिले 60 लाख, त्यसलाई के तपाईँ भूकम्पले भत्किएका बाटो बनाउनुको लागि 60 लाख राख्ने, यस्तो हावादारी कुरा गर्ने, उहाँहरूको पनि संवेदनशीलता पटक्कै देखिएन हगि।
भूकम्पले भत्किएका बाटो बनाउन
अब अहिलेको सरकारको पनि त्यो मैले देखिरहेको छैन, खालि तपाईँको चाहिँ
प्रमुख प्रतिपक्षी पनि जनताप्रति संवेदनशील देखिएन, सत्तामा रहेकाहरूको पनि खुट्टी देखिसक्यो, अनि जनता चाहिँ निराशै भएर बस्ने त।
जनता निराश भएर गएर अब यो तपाईँ यो प्रक्रिया बढ्दै गयो भनेर भनेदेखि अनि मैले भनेको के भने इन्स्टिट्युसन्सहरू र लिडर्समा जब होप घट्दै जान्छ त्यो बेलामा देश अराजकता हुन्छ र त्यो अराजकताको भनेको चाहिँ पावर भ्याकुम हो, त्यो बेलामा जे पनि हुनसक्छ।
यो गन्तव्य हैटी।
गन्तव्य है त्यो, गन्तव्य के हुन्छ के हुन्छ, यहाँको राजनीति के हुनसक्छ? किनभने अहिले त संविधान पनि राम्रोसित चलिरहेको छैन। संविधान पनि यो 1.5 वर्षमा संविधान लागू हुन्छ, खोइ त्यो लागू गर्ने दृढता देखाएको खोइ न काङ्ग्रेसको छ न एमालेको छ, कैयौँ कानुन चेन्ज गर्नुपर्छ।
यत्रो भूकम्पको पीडाको बीचमा पनि त्यत्रो समय नाकाबन्दी हामीले गरे हो भनेर छाती पिट्ने र अहिले पनि फेरि आन्दोलनको घुर्की लाउने मधेसी दललाई चाहिँ तपाईँ के गुनासो छैन?
अनि मधेसी दलहरूले आफ्ना गुनासाहरू राखेछन्, त्यो उनीहरूले जुन किसिमबाट चाहिँ नाकाबन्दी गरे, अघोषित नाकाबन्दी भारतले गर्यो, त्यो चाहिँ गल्ती भयो भन्ने त मलाई लाग्छ उनीहरूले पनि महसुस गरिसकेका छन् गल्ती भयो भन्ने, हाम्रा भारतीय मित्रहरूले पनि महसुस गरिसकेका छन् कि। तर अब मधेसका नेपालीहरू जसले यो भूकम्पमा पनि त्यत्रो तपाईँको पहाडका दाजुभाइहरूलाई सहयोग गरे, उनीहरूलाई राखेर चाहिँ कसरी यसलाई समाधान गरौँ भनेर चाहिँ भन्ने सट्टा त्यसलाई झन् चर्काउने खालको अभिव्यक्तिहरू त आउनु भएन नि त। मैले त्यही देखिरहेको एउटा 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 समन्वयात्मक शब्दले पनि धेरै काम गर्छ कि तपाईँको त्यो समन्वयात्मक मैले अभिव्यक्तिहरू देखिराखेको छैन तपाईँको। त्यसैले सरकारले पनि अहिले के भने जो असन्तुष्ट छन् उनीहरूलाई ल्याएर भन्न सक्नु पर्यो, डायलगमा ल्याउन सक्नु पर्यो। त्यो काम चाहिँ जसरी हुनुपर्ने भइराखेको मैले देखेको छु।
डाक्टर साहब धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
डाक्टर प्रकाश चन्द्र लोहनी आजको यो भूकम्प विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो। हामीले खास गरी 2072 वैशाख 12 को भूकम्पको एक वर्षका बीचमा निरन्तर रूपमा 72 घण्टा हामीले भूकम्प विशेष तपाईँका लागि केही सावधानीका कुरा, केही चुनौतीका कुरा, केही जिम्मेवारीका कुरा, केही अवसरका कुरा, केही आशाका कुरा, केही निराशाका कुरा, समग्रमा मुलुकको पुनर्निर्माणका कुरा तपाईँका लागि प्रस्तुत गरिरहेका छौँ। हामीसँग रहनुहोला।
कतै टक्क रोकियो कि समय। 2072 साल वैशाख 12 गते मध्याह्न 11:56 बजे प्रकृतिको ताण्डव चल्यो, विश्वासको धरोहर ढल्यो, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टरेन त्यो। अनि सुरु भयो दुःखको महिमा, पुरै एक वर्ष, पीडाको एक वर्ष।